तर्फबाट यहाँनिर चाहिँ बजार व्यवस्था गर्न आउने सम्पूर्ण चाहिँ उसको लागि चाहिँ हामीले यहाँ सिसी क्यामेरादेखि लिएर उज्यालो बत्तीदेखि सम्पूर्ण कुराहरूको व्यवस्था गरेका छौँ। यसमा पनि अझै थपघट गर्नुपर्ने आवश्यकता छ। यो कुरामा हामीले सँगसँगै पर्यटन मन्त्रालयको पनि खास चाहिँ सहयोग आवश्यक छ। म माननीय मन्त्रीजीसँग सहयोगको पनि अपेक्षा गर्दै यो ल्यान्डमार्कले आगामी दिनमा यो चाहिँ वडामा रहेर अझै थप प्रगति गर्दै जाओस् भन्ने शुभकामना दिँदै सम्पूर्ण बुवा आमा दाजुभाइहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
वडा अध्यक्षजीलाई धेरै धेरै धन्यवाद। र वडा अध्यक्षज्यूले उत्थान गर्नुभएको विषय पनि छ, सन्दर्भ पनि मिलेको हुनाले पर्यटन मन्त्रीज्यू, सर्लाहीमा सम्भावना भएका केही नगरहरूमध्ये लालबन्दी नगरी पनि पर्यटन विकासको लागि महत्त्वपूर्ण छ। यहाँ निर्वाचित भए र सरकारमा आए पछाडि तपाईँ र लालबन्दी नगरका थुप्रै चरणमा भेटघाट भएका होलान्। हामीले प्रवर्धन गर्न खोजेको पदमार्ग लगायतका कामहरू छन्। हाम्रो केन्द्रीय राजधानीमा त ट्रेकिङ यात्रा भनेर सामान्य ढङ्गले पनि सामान्य सामान्य पहाडहरू पनि प्रवर्धन भइराखेको छ। यो समग्र मधेस प्रदेश देखिने पहाड छ लालबन्दी नगरीमा, त्यसतर्फ पनि यहाँले जानकारीमा दिनुहुन्छ भन्ने लागेको छ। यो सँगसँगै म शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति अब ढिलो नगरिकन यो उद्योग तथा व्यापार व्यवसायको प्रवर्धन र व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने डाइनामिक लिडर उद्योग वाणिज्य सङ्घ लालबन्दीका अध्यक्ष आदरणीय दिपेन्द्र बलमपाकीज्यूलाई विशिष्ट अतिथिको सारगर्भित मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। र आज यो ल्यान्डमार्कको यो सपिङ मलको बृहत ओपनिङमा पनि, यो शुभारम्भमा पनि हामीमा आजको यो कार्यक्रममा यो अध्यक्षता गरिराख्नुभएका यसै ल्यान्डमार्कका सञ्चालक दिनेश खत्रीज्यू र यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश उद्योग तथा पर्यटन मन्त्रीज्यू र यसै यहाँ अतिथिको रूपमा उपस्थित हुनुभएका र विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण यसै नगरका वडा अध्यक्षज्यूहरू, वडा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू अनि यसै गरी विशिष्ट व्यक्तित्वहरू र यस सम्पूर्णमा उद्योग वाणिज्य सङ्घ लालबन्दीको अध्यक्षको तर्फबाट म तपाईँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो एकदमै खुसीको कुरा छ, यो नगरमा एउटा यतिको सुविधा सम्पन्न एउटा सपिङ मल हुनु अनि यो आफैमा एउटा ठुलो गर्वको कुरा हो। र यहाँनिर हामीले हेर्दै गर्दाखेरि धेरैवटा वस्तुहरूको एकै ठाउँबाट प्राप्त गर्न सक्ने, अघि नै पनि हाम्रो प्रवक्ताले भन्नुभयो, यो एकदमै सर्वसुलभ अनि एकदमै गुणस्तरीय र एकै ठाउँमा झन्झटिलो बिनाको यो खरिद गर्न सक्ने ठाउँ स्थापना गरिदिनु भएकोमा विशेष म यो युवा व्यवसायी हाम्रो दिनेश खत्रीज्यूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यसको सफलताको लागि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँनिर हामी मधेस प्रदेश सरकारका मन्त्रीज्यू पनि हुनुहुन्छ र यस नगरका वडा प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ।